को समय भनेको चाहिँ विगतको बजारको इतिहासलाई हेर्ने हो भने पनि यो समय चाहिँ बजार बढ्ने समय हो भनेर धेरैजनाले भन्नुहुन्छ। अर्कोतर्फ अहिले धितोपत्र बोर्डले पनि नयाँ अध्यक्ष पाएको अवस्था छ, नयाँ स्टक एक्सचेन्ज आउने कुराहरू पनि त्यत्तिकै मात्रामा चर्चाको विषय बनिरहेछन्। अहिले अध्यक्ष आइसकेपछि आइपिओको बाढी आउँछ भन्ने अर्को तर्क पनि बजारमा मिश्रित तरिकाबाट आइरहेको छ। सरसर्ती हेर्दाखेरि यी सबै चिजबिज वा यी सबै विषयवस्तुले आगामी दिनमा बजारमा कस्तो प्रभाव पार्न सक्ने सम्भावना देख्नुहुन्छ वा बजारको यात्रा कस्तो देख्नुहुन्छ?
ओभरअलमा मैले स्टिल पनि चार्टमा देखाउनु पर्छ भने म चार्टमा पनि देखाइदिन्छु होइन। तपाईँको ओभरअल चार्टमा हेर्नुभयो भने तपाईँ योभन्दा अगाडिको डिसेम्बरमा जानु होइन, ल हेर्नु, यहाँदेखि यो डिसेम्बर हो होइन, यहाँदेखि एराउन्ड है, फेरि यो एक्ज्याक्ट डिसेम्बर 3 देखि भन्ने भएन कि डिसेम्बरको एरागेरामा आइसकेपछि है यो मार्केट बढ्यो। यो कहिलेको भयो? लास्ट इयरको भयो। अब त्योभन्दा अगाडि पनि जाउँ, अगाडिको डिसेम्बरमा जाउँ, ल हेर्नु, यो डिसेम्बर त्यो बेला 3-4 देखि बढ्न थालेको थियो भने यो बेला चाहिँ डिसेम्बर कतिदेखि बढ्न थाल्यो? डिसेम्बर 19 देखि बढ्न थाल्यो। कहिलेसम्म? जनवरी योसम्म। भने अझै अगाडि पनि जाउँ होइन, योभन्दा अगाडिको डिसेम्बरमा पनि जाउँ, ल हेर्नु, यो अगाडिको डिसेम्बर होइन, यो बेला चाहिँ डिसेम्बर 21 देखि बढ्न 13देखि बढ्न थालेको रहेछ 2021मा र फेरि पनि बढ्यो। भनेपछि यो एउटा साइकल रहेछ, यो एउटा सिजन रहेछ। भनेपछि तपाईँले अहिले किनेका, अहिले भल्लै हाम्रो चाहिँ कन्सोलिडेटिङमा छ, सधैँ फेरि हुनैपर्छ भन्ने आवश्यक होइन। तर टेन्टेटिभली के भन्दाखेरि यो पिरियडमा किनेका कम्पनीहरू डिसेम्बर लागिसकेपछि बढ्छन्, सबै बढ्छन् भन्ने होइन। जे होस् नेप्से बढ्यो भनेपछि सबै बढ्यो भन्ने एउटा अनुमान हुन्छ होइन। सो डिसेम्बरमा बढ्छ र जनवरीको फर्स्ट विक सेकेन्ड विकमा चाहिँ त्यसलाई चाहिँ राम्रो मूल्यमा बेच्न सकिन्छ भन्ने कुरा चाहिँ देखिन्छ होइन। र अर्को कुरा गर्नुभयो तपाईँले जुन धितोपत्र बोर्डको नयाँ अध्यक्ष आउनु भएको छ, उहाँलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। उहाँले चाहिँ अब जुन धितोपत्रमा चाहिएका नयाँ नयाँ प्रविधिहरू ल्याउनुहुन्छ भन्ने चाहिँ मेरो अपेक्षा पनि छ। र नयाँ स्टक एक्सचेन्जको कुरा छ, त्यो अहिलेको कन्टेक्समा अहिलेको नेप्सेबाट चाहिँ जुन टुलहरू खोजिएको छ ती कुराहरू नआएको परिप्रेक्ष्यमा नयाँ स्टक एक्सचेन्जमा चाहिँ ती कुराहरू आउँछन् भन्ने मलाई लागेको छ। र अर्को आइपिओको केस चाहिँ हो, तपाईँले भनेको जस्तो धेरै कम्पनीहरू चाहिँ के छन्, पाइपलाइनमा छन्। सो पाइपलाइनमा भएका कारणले चाहिँ अब धेरै कम्पनीहरूको आइपिओ आउँदा केही न केही रूपमा चाहिँ जस्तो धेरै मान्छेहरूले 100मा हालेका कम्पनी 400 500 फेरि अर्को आइपिओ हाल्नलाई झिक्ने, फेरि 400 500 600 700 बेच्ने, फेरि अर्को आइपिओ, त्यसरी चाहिँ आइपिओमा चाहिँ फोकस भएर लाग्ने मान्छेहरूको पनि त्यतातिर चाहिँ डाइभर्ट चाहिँ हुन सक्छन्। सो केही न केही हदसम्म हुन त ओभरअल मार्केटमै अहिले पैसा अथवा लिक्विडिटी बढी छ, त्यही भएर इन्ट्रेस्ट घटिरहेछ होइन। सो यही टाइममा त अनि आइपिओ ल्यायो भने सबै बिक्री हुने, सो आइपिओ चाहिँ आउन सक्छ धेरै नै।